नेपालमा कोरोना संक्रमितको संख्या ९,५०० नाघेको छ। सोमबार अपराह्न 4 बजेसम्म गरिएको ६,१९८ जनाको PCR परीक्षणमा ५३५ जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यीमध्ये ७४ जना महिला र ४६१ जना पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ९,५६१ पुगेको हो। नेपालमा हालसम्म २३ जनाको कोरोनाकै कारण ज्यान गएको छ। अहिलेसम्म नेपालमा रसुवा जिल्ला बाहेक सबै जिल्लामा संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोशी अस्पताल विराटनगरमा भएको परीक्षणमा १० जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा ७ जना, गजेन्द्र नारायण सिंह प्रयोगशालामा ११ जना र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा भएको परीक्षणमा १३ जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु परीक्षणमा २८३ जना, भरतपुर अस्पताल प्रयोगशालामा भएको परीक्षणमा २१ जना, धुलीखेल अस्पताल प्रयोगशालामा भएको परीक्षणमा ४२ जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा भएको परीक्षणमा १२ जनामा कोरोना पोजिटिभ देखिएको प्रवक्ता डाक्टर गौतमले बताएका छन्। यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा भएको परीक्षणमा २० जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा भएको परीक्षणमा १०३ जना, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा भएको परीक्षणमा १३ जनामा कोरोना पोजिटिभ देखिएको छ।
विगत 24 घण्टामा हाम्रो 22वटा प्रयोगशालामा आजको RT-PCR जम्मा 6198 गरी जम्मा 1,81,371 परीक्षण भएको छ। आजको RDT 5929 गरी जम्मा 2,68,103 परीक्षण भएको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 7789 छ। यसरी आज डिस्चार्ज हुनुहुने 32 महिला र 338 पुरुष गरी जम्मा 370 हुनुहुन्छ भने आजसम्म डिस्चार्ज हुनुहुने 161 महिला र 1961 पुरुष गरी जम्मा 2142 व्यक्तिहरू डिस्चार्ज हुनुभएको छ। आजको जम्मा 74 महिला र 461 पुरुष गरी 535 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा 894 महिला र 8667 पुरुष गरी जम्मा 9561 जना संक्रमित हुनुभएको छ।
मन्त्रालयका अनुसार सोमबारसम्म मुलुकभर 1,81,371 जनाको PCR परीक्षण भएको छ। यस्तै देशभरिका क्वारेन्टाइनमा 90,730 जना रहेका छन्। 7,789 जनाको विभिन्न अस्पतालका आइसोलेसनमा उपचार भइरहेको छ। अहिलेसम्म कोरोना संक्रमण जितेर घर फर्किनेको संख्या 2,142 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ।